चौतारीमा पिपल छाया, तिमलाई दिने माया मेरो मनैभरि छ। पिपल छाया, तिमलाई दिने माया मेरो मनैभरि छ। लाहुर जाने रेलैमा जाम्बो माइली सरर, लाहुर जाने रेलैमा जाम्बो माइली सरर।
अहिलेको हालसालको पुस्तामा
अहिले हालसालको पुस्तामा हाम्रो अमित विश्वकर्मा हुनुहुन्छ।
अमित विश्वकर्मा,
अमित विश्वकर्मा, हाम्रो रवि कार्की हुनुहुन्छ, होइन?
रवि कार्की। अमित विश्वकर्मा र रवि कार्कीमा कुन चाहिँ उत्कृष्ट लाग्छ तपाईँलाई?
बेनी बजार न्यु रोडमा आएको छु, न्यु रोडमा आएको छु, बादल सरलाई सुनरीमै टुप्लुकै पाएको छु। बेनी बजार काली गन्दगी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। हस्त, धन्यवाद। नरुनु आमा नरुनु बाबा दसैँ र तिहारमा, एक थोप्ला टिका लगाइदिनु तस्बिरको निधारमा। नरुनु आमा नरुनु बाबा दसैँ र तिहारमा, एक थोप्ला टिका लगाइदिनु तस्बिरको निधारमा। यति नै छ यस टाइममा।
वाह, क्या दामी गाउनु हुँदो रहेछ तपाईँ।
ठाउँ छ मनै खानी, हे जाउँ हिँड्दा घुम्नलाई सिँगा तातो पानी, हे जाउँ हिँड्दा घुम्नलाई भुरुम तातो पानी। यति नै होस्।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, दसैँ आउँदैछ, तिहार आउँदैछ, त्योभन्दा पनि अगाडि त अझै हरितालिका तीज आउँदैछ। यसरी चाहिँ विभिन्न संस्कार संस्कृतिमा रहेका चाडबाडहरू आइ नै रहेका छन्। समग्रमा सबैभन्दा पहिला हरितालिका तीजको यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ हाम्रो सूर्योदय न्युजको तर्फबाट। समाजमा विभिन्न किसिमका कला, संस्कार, संस्कृति यस्ता हरेक कुराहरू रहिरहेका छन् र यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ र यसमा चाहिँ मिडियाको पनि अहम भूमिका हुनुपर्छ र यसलाई हामीले बुझ्छौँ। र विभिन्न समयहरूमा खास गरी सूर्योदय न्युजको सुरुवातका चरणहरूमा विभिन्न कलाकारहरूसँग विभिन्न अन्तर्वार्ताहरू पस्किँदै आइरहेका थियौँ। समाजका खास गरी विकृति र विसङ्गतिको विरुद्धमा हाम्रो मिडिया चाहिँ लड्दै आयो, भिड्दै आयो। आजकल फेरि हामीले विभिन्न कलाकारहरूको अन्तर्वार्ताहरूलाई पनि उहाँहरूसँग भएका प्रतिभाहरू, कलाकारहरूसँग उनीहरूले भोगेका चाहिँ दुःख सुख यस्ता अनेकन विषयवस्तुहरूलाई पनि समेटेर यस्ता अन्तर्वार्ताहरू यहाँहरूलाई पस्कने जमर्को गरि नै रहनेछौँ। र यसै सन्दर्भमा आज हाम्रो माझमा एकजना कलाकार आउनुभएको छ। उहाँसँग सांगीतिक भलाकुसारी यहाँहरूमाझ पस्कन गइरहेका छौँ। उहाँ हुनुहुन्छ दुर्ग रोका, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति म्याग्दीको उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
उहाँ चाहिँ जनजागरण युवा क्लब मङ्गला गाउँपालिका वडा नम्बर 5 मा रहेको जनजागरण युवा क्लबको अध्यक्ष पनि हुनुहुँदो रहेछ। सँगै उहाँले अहिले हालसालै यो हरेलो मेला भन्ने चाहिँ हुन्छ, यो चाहिँ हरेलो मेला खास गरी मगर रहेका चाहिँ गाउँ बस्तीमा खास गरी मनाइने गरिन्छ र यो हरेलो मेला चाहिँ उहाँ अध्यक्ष रहेको जनजागरण युवा क्लबले चाहिँ आयोजना गर्दैछ। यो विषयमा पनि थोरै कुराकानी गर्ने नै छौँ र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ। केही गीतहरू बजारमा आइसकेका छन् उहाँका र यो गीत सङ्गीतसँगै उहाँका सुमधुर आवाजमा चाहिँ गीत पनि सुन्नेछौँ। लागौँ उहाँलाई स्वागत गर्नतर्फ। हजुर दुर्गे सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार सर, नमस्कार। एकदमै आरामै
टिका लाउनु भएको छ, चस्मा लाउनु भएको छ होइन?
लगाउनै पर्यो, यो गर्मी पनि छ, शीतलको लागि यो कालो चस्मा।
हजुर।
टिका त अब केटाकेटीले जल चढाउँदाखेरि लगाउने चलन लगाइदिन्छन्।
ए हजुर हजुर।
बस्न आँटेको मेरो पोखरा चाहिँ पोखरा थियो बसाइ, बिन्दबासिनी म्युजिक पाठशालामा हाम्रो रोम गुरु तामाङसँग सङ्गीत सिक्ने क्रममै थिएँ।
तपाईँको बसाइ चाहिँ पोखरामा थियो? ए ए ए अहिले पनि सङ्गीत सिक्दै नै हो कि?
लकडाउनको म अहिले सङ्गीत सिक्दै छैन, गाउँमै छु।
ए
सानो व्यवसायको लागि व्यवसाय गरेर बसिरहेको।
ए पोखरामा के व्यवसाय गरिराख्नु भएको थियो?
पोखरामा त्यस्तो व्यवसाय होइन, मेरो सिक्ने नै हो, मादल सिक्ने, भोकल सिक्ने, हाम्रो बिन्दबासिनी म्युजिक।
ए ए ए मादल बजाउनुहुन्छ?
हजुर मादल पनि बजाउँछु, बाँसुरी बजाउँछु, पियानो बजाउँछु, प्लस गीत गाउँछु होइन, त्यही नै हो, अरू त के नै।
अरू के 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 बजाउनु? ए ए हजुर। अनि के भयो तपाईँ अब यत्रो मादल बजाउनुहुन्छ, पियानो बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, ओझेलमा परे जस्तो लाग्यो तपाईँ सायद।
ओझेलमै परे जस्तो भनौँ होइन। अब त्यति धेरै माथि जान सकिएन होइन, गर्दा गर्दै पनि, प्रयास गर्दा गर्दै पनि माथि जान सकिएन।
हजुर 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 हजुर।
सायद केही कमी कमजोरी होला नि मसँग, त्यो भएर होला।
ए हजुर। अनि दुर्गा सर, अब तपाईँको साङ्गीतिक यात्रा भनौँ न होइन, तपाईँको गीत गाउने जुन यात्रा, साङ्गीतिक यात्रामा तपाईँ कहिले र कसरी आउनुभयो?
हजुर म यो गीत गाउन त धेरै पहिलेबाट, म कक्षा 9 मा पढ्दाखेरि हाम्रै बेनी बजारमा हुनुहुन्छ कुलदीप जुगजाली, उहाँ अङ्कल हुनुहुन्छ, उहाँलाई पनि एकदमै मनैदेखि सम्मान गर्न चाहन्छु।
ए हजुर हजुर। ए हजुर हजुर।
उहाँको दोहोरी साँझमा मादल बजाउने प्लस गीत गाउने हजुर मङ्गलघाटमा।
ए हजुर। मङ्गलाघाटमा थियो त्यहाँ उहाँको चाहिँ? हजुर।
हजुर त्यतिखेरदेखि सुरु भएको, लगभग
ए
63 सालदेखि मेरो साङ्गीतिक यात्रा सुरु भएको हो।
ए 15-17 वर्ष अगाडिदेखि तपाईँको साङ्गीतिक यात्रा सुरु भयो। हालसम्म कतिवटा गीतहरू आए?
हालसम्म मसँग पाँचवटा जति आए होइन, तर ती गीतहरूले अब त्यति बजार ल्याउन सकेन होइन।
ए ए ए हजुर। त्यही पनि तपाईँले 5वटा गीत ल्याउनु भयो, त्यो प्रयास चाहिँ सराहनीय छ।
एकदमै
कुन कुन बोलका गीतहरू ल्याउनु भयो?
एउटा दसैँ विशेष नरुनु आबा नरुनु बाबा दसैँ र तिहारमा भन्ने एउटा, त्यसपछि धौलागिरी हिमालको छाया, त्यस्तै गरेर जाने भए जाउँ माया पोखरा बजार, त्यस्तै गरेर हाम्रो अमित विश्वकर्मासँग एउटा तिज गीत, यस्तै गीतहरू मैले ल्याएको थिएँ बजारमा।
हजुर हजुर। ए ए हजुर। ए हजुर।
तर त्यति माथि गएनन्। अब
होइन, माथि जाने कुरा अझै बाँकी नै छ। तपाईँले अरू साङ्गीतिक कोसेलीहरूको तयारी पनि गरिराख्नु भएको छ होला नि?
एकदम एकदम म अहिले चाहिँ छैन, म त्यस्तो गीत सङ्गीतमा अलिकति पछाडि नै हटेको छु यसपालि चाहिँ।
ए किन हो त्यस्तो?
किन भन्नाले म मेरै अहिले चाहिँ सानो व्यवसाय छ, व्यवसायतिर लागेको छु।
कमाउनतिर लाग्नु भएको छ?
कमाउन भन्नाले कमाउन त के खाने बाटो हो यसो।
के व्यवसाय छ सर?
फर्म छ मेरो सानो कुखुरा फर्म।
ए ए हजुर। कृषकको चाहिँ फर्ममा हामी मिडिया चाहिँ आएर घुम्न त पाइन्छ होला नि?
ए मजाले गजबले पाउनु।
कति छन् कुखुराहरू?
अहिले 400वटा मात्रै छ, 800।
ए 400वटा कुखुरा छन्। कति भयो हजुरले यो फर्म सुरु गर्नुभएको?
ठ्याक्कै लकडाउन भएदेखि म पोखरा सङ्गीत सिक्दै गर्दा लकडाउन हुँदा बित्तिकै गाउँ आएँ, गाउँ आएर खोलिहालेको लगभग एक वर्ष।
कुखुरालाई कोरोना त लागेन नि?
कुखुरालाई लागेन, कुखुरालाई लागेन
ठिक छ, तपाईँको फर्ममा आएर यो कुखुरा सम्बन्धी कुराकानी गर्दै गरौँला।
एकदमै।
अब तपाईँको जुन 5वटा कोसेलीहरू आएका छन् त्यसमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने कोसेली कुन चाहिँ हो? कुन चाहिँ गीत मनपर्छ?
मेरो मनपर्ने गीत त मेरै सिर्जना हुन्, मलाई सबै अति नै मनपर्छ होइन।
हजुर हजुर
सबै मेरो रचना, मेरो लय, मेरो स्वर सबै एकदमै मनपर्छन्।
हजुर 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 हजुर।
तर मेरो गीतभन्दा पनि अरूले गीत गाएको गीतहरू चाहिँ एकदमै मनपर्छ मेरो गीतभन्दा।
यस्तो हो, मैले चाहिँ के भन्न खोजेको भने तपाईँले गाएको 5वटा गीतमध्ये कुनै एउटा तपाईँलाई मनपर्ने होइन, सजिलो लाग्ने एउटा कुनै गीत गाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि सुरुवातको चरणमा।
मेरै गीत गाउन भन्दा पनि अरूको गीत गाउँदा हुँदैन।
एकदम होइन, अरूको होइन, तपाईँको आफ्नो गीत कस्तो रहेछ भन्ने दर्शकलाई हुन्छ नि त।
त्यसो भने म मेरो सुरुको गीत एउटा विशेष गरेर दसैँ तिहारको म छोटो एउटा स्थायी मात्रै गाउँछु।
हुन्छ हुन्छ हुन्छ।
नरुनु आमा नरुनु बाबा दसैँ र तिहारमा, एक थोप्ला टिका लगाइदिनु तस्बिरको निधारमा। नरुनु आमा नरुनु बाबा दसैँ र तिहारमा, एक थोप्ला टिका लगाइदिनु तस्बिरको निधारमा। यति नै छ स्थायीमा।
वाह, क्या दामी गाउनु हुँदो रहेछ सर तपाईँ।
अलिअलि
सङ्गीत सिक्नु भएको छ?
हजुर सिकेको छु।
हजुर। सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई, गीत सङ्गीत?
गीत सङ्गीत त हाम्रो लोकगीत भन्दा बित्तिकै हाम्रो गाउँतिर गाउने होइन, पुर्ख्यौली झल्किने खालको, जसले पनि गाउन सक्ने एकदम सजिलो, जसले पनि गाउन सक्छ नि लोकपारखी मनहरूले होइन, त्यसलाई चाहिँ लोकगीत भन्छ जस्तो लाग्छ होइन।
हजुर
अरू गीतहरू त धेरै धेरै छन्, अरू अरू गीतहरू होइन, बजारमा आउने गीतहरू, तर लोकगीत भनेको मलाई त्यही लाग्छ सबैले गुनगुनाउन सक्ने होइन, सजिलो खालकोलाई लोकगीत जस्तो लाग्छ।
हजुर। अरू कुनै नयाँ कोसेलीको तयारीमा हुनुहुन्न?
अरू नयाँ कोसेलीको तयारीमा छैन सर, छैन।
तपाईँले मिठो गाउनु हुँदो रहेछ सर। तपाईँको साङ्गीतिक यात्रामा केही कुराहरू केही थियो होला होइन, तपाईँले सङ्गीत लकडाउनको कारणले सिक्नु पनि भएको छ, अब फेरि कोसिस गर्ने हो कि जस्तो लाग्यो।
एकदम एकदम।
योभन्दा अगाडि तपाईँको स्वर कस्तो थियो मलाई थाहा भएन, तर अहिले चाहिँ यति मिठो लाग्यो कि होइन, दसैँ तिहारको सम्बन्धित त्यो गीतको शब्दहरू पनि त्यस्तै छ, तपाईँको आफ्नो शब्द
मेरो चन्द्र रसाइलीको शब्द हो, तर हामी सँगै एकजुटमा थियौँ।
हो। हजुर हजुर। चन्द्र रसाइली सरको यो शब्द एकदमै राम्रो लाग्यो मलाई शब्द। अनि अब आगामी दिनमा चाहिँ तपाईँको साङ्गीतिक यात्रालाई चाहिँ निरन्तरता पाउनुपर्छ है सर, हाम्रो सुझाव।
एकदमै एकदमै म ट्राई गर्दैछु।
एकदम एकदम। अनि तपाईँको अहिले हरेलो मेला चाहिँ लाग्दैछ तपाईँको गाउँमा होइन, तपाईँ त्यहाँको चाहिँ क्लबको जनजागरण युवा क्लबको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
हरेलो मेला के हो र किन लगाइँदैछ, त्यहाँ के के हुँदैछन्, अब मेलामा कहिलेबाट लाग्दैछ, जानकारी गराइदिनुहोस्।
यो हरेलो मेला विशेष गरेर हाम्रो पहिलेदेखि चलिआएको रीतिरिवाज अनुसार बुढापाकाले चाहिँ मनाउँदै आएको, विशेष गरेर हरेलो मेला भन्नाले कोदो मकै त अब भाँचेर भ्याइयो होइन, कोदो पनि रोपेर भ्याइयो, झार गर्न बाँकी छ, तर बर्खाको काम सकियो है, यो हरो चाहिँ फुस्कियो।
हजुर हजुर हजुर।
अब हामी चाहिँ यो हरो फुस्कियो, काम चाहिँ सकियो, आल दिन त आराम हुने भयो नि त, त्यही भएर हरो फुस्कियो।
ए
त्यो भएर चाहिँ हामी चाहिँ यो हरो फुस्किएकोलाई चाहिँ हामीलाई चाहिँ यो खाली टाइममा चाहिँ हरेलो लगाउनुपर्छ, मेला लगाउनुपर्छ।
हजुर हजुर। हरेलो।
त्यसमा चाहिँ अब लाखे नृत्य हुने भयो। लाखे नृत्य भन्न खोजेकै अब मकै अन्तिम अन्तिम चरणमा मकै पाकेको हुन्छ होइन, पाकिसकेको पनि हुन्छ, त्यो मकै चाहिँ बाँदरहरूले खाने होइन, विभिन्न किसिमका डरलाग्दा मास्कहरू लगाएर होइन, केटाकेटी बुढाबुढीहरूलाई चाहिँ खुसी राख्ने त्यस्तो खालको कार्यक्रम छन्।
हजुर हजुर हजुर। अब हरेलोको दिनमा त सायद त्यो म हाम्रो गाउँमा म आफू चाहिँ हरेलोको दिनमा कोदोको बारीमा होइन, त्यो मुसा के के त्यो गाउँको के त्यस्तो रोटीहरू बनाएर त्यो होइन त्यस्तो गर्न गइन्थ्यो, त्यही हो कि तपाईँको गाउँमा नि?
हजुर गर्छन्, त्यही हो त्यही हो त्यही हो, सेम त्यही हो, त्यही हो। अन्तिम दिन भन्नाले नि हरेलोको दिनै त्यही हो, मुसा भयो, चरा भयो होइन, जुन भए, चन्द्रमा भए, सबै त्यो रोटीको बनाएर पिठोको बनाएर त्यो अन्तिम दिनमा चाहिँ त्यो चढाउने क्या, फ्राई गरेर हाम्रो हरो फुस्कियो होइन, हामीलाई अब राम्रो होस् होइन, केही त्यस्तो नराम्रो नहोस् भनेर पूजा गरिन्छ।
हजुर हजुर। चन्द्रमा भयो, भ्याकुता भयो, फ्राई गर्ने। हजुर हजुर।
त्यस्तै
अब कसरी मेला आयोजना हुँदैछ, त्यहाँ गेमहरू खेलाइँदैछ कि अथवा त्यहाँ त्यत्तिकै अब सांस्कृतिक कार्यक्रम मात्रै हुँदैछ कि के हुँदैछ?
सांस्कृतिक कार्यक्रम प्लस अब लाखे नृत्य त हुने नै भयो।
हजुर
अहिले चाहिँ नयाँ कार्यक्रम चाहिँ कति गाउँको मात्रै जोड्ने, गाउँको मात्रै जोड्ने, जताततै एउटै छ। अब विद्यालयलाई पनि जोडौँ भनेर 1 देखि 5 सम्मको, 1 देखि 5 सम्मको हाम्रो मङ्गला गाउँपालिकाभित्रको स्कुलको चाहिँ एउटा क्विज कम्पिटिसन राखेका छौँ, हाजिर जवाफ राखेका छौँ।
हजुर हजुर। ए हाजिरी जवाब। हजुर।
फर्स्ट प्राइज 10,000, त्यसपछि सेकेन्ड प्राइज 5,000, थर्ड प्राइज 3,000 गरेर राखेका छौँ। अब कतिजना आउनुहुन्छ होइन, सान्त्वना समेत हुन्छ। अरू कार्यक्रम त भलिबल, महिला भलिबल हुने नै भयो, पुरुष भलिबल हुने नै भयो।
पुरुष भलिबल र महिला भलिबलको प्राइसहरू के छ, कस्तो छ पुरस्कार?
पुरुष भलिबलको प्रायोजन आएको छैन होइन। महिला भलिबलको फर्स्ट प्राइज हाम्रो खगेन्द्र लाङभान हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ 20,000 प्रायोजन गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट र क्लबको तर्फबाट धेरै धेरै सम्मान छ।
हजुर हजुर
उहाँ यति टाढा भएर पनि हामीलाई माया गरेर प्रायोजन गरिदिनु भएको छ।
हजुर। महिलाको चाहिँ 20,000, पुरुषको चाहिँ अब कति हुन्छ होला?
आएको छैन। पुरुषको चाहिँ 60,000 छ फर्स्ट प्राइज, तर आएको छैन है,
यो चाहिँ प्रायोजक चाहिँ खोजिराख्नु भएको छ।
खोजिराखेको छ, अब आएको छैन अझसम्म।
हजुर हजुर, ठिक छ। यो प्रायोजक पनि तपाईँहरूलाई छिटै भेट्नु होला। तपाईँको क्लबलाई चाहिँ हाम्रो शुभकामना छ। अनि कति दिनको मेला हो यो?
यो 5 दिनको मेला हो अहिले।
ए, 5 दिनसम्म चाहिँ रमाइलो गर्नको लागि समग्र म्याग्दीका विभिन्न ठाउँ गाउँका चाहिँ मान्छेहरूलाई हरेलो मेलामा रमाउनुको लागि यहाँले चाहिँ निम्ता गर्न चाहनुहुन्छ।
एकदम एकदम हामी चिठी पनि काटिसकेका छौँ।
हजुर हजुर
अहिले चाहिँ अब यो अहिलेको जमानामा, आधुनिक जमानामा होइन, फेसबुकबाट, ट्विटरबाट होइन, वाट्सएपबाट सबै प्रचार प्रसार भइसकेको छ।
हजुर
यदि कसैले थाहा पाउनु भएको छैन भने हाम्रो सूर्योदय न्युज, हाम्रो बादल सरसँगको यो च्यानलबाट, सूर्योदय न्युजबाट थाहा पाउनुभयो भने यसैलाई निम्तो मानेर आइदिनु होला, यो आग्रह गर्छु।
हजुर, रमाइलो गर्नको लागि।
एकदमै एकदमै रमाइलो गर्नको लागि।
ठिक छ। तपाईँको हरेलो मेलाको चाहिँ होइन समग्र रूपमा हरेलो मेला सम्पन्न होस्।
Thank you so much.
तपाईँको अध्यक्षता रहेको रहेछ। अब एकदमै भव्य कार्यक्रमको लागि चाहिँ शुभकामना दिन्छौँ सम्पूर्णताको लागि।
हजुर एकदम thank you so much तपाईँलाई।
अब बिचमा छौँ हामी लगभग, अब एउटा गीत गाइदिनु पर्यो, एउटा गीत गाइदिनुहोस् भनेर अहिले भन्दैछु म, कि कुन चाहिँ गाउने सोच गरिराख्नु भएको छ?
कुन चाहिँ गाउने भन्दा पनि यो सबैभन्दा पुरानो गीत यो के अरे बेनी बजार काली गन्दगी भन्ने एकदम यो पुरानो गीत, सायद कसले गाएको मलाई ठ्याक्कै त्यो कलाकारको नाम चाहिँ थाहा भएन होइन।
ल ल ल, ओके, हजुर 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 हजुर,
बेनी बजार काली गन्दगी भन्ने गाउँछु।
सुरु गर्नुहोस्।
बेनी बजार न्यु रोडमा आएको छु, न्यु रोडमा आएको छु, बादल सरलाई सुनरीमै टुप्लुकै पाएको छु, बेनी बजार काली गन्दगी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। हस्त धन्यवाद।
हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
रमाउने बेला हजुर छैन छैन त्यस्तो छैन, म आनन्द छ एकदम।
त्यस्तो त भएको छैन नि तपाईँको जिन्दगी। तर यो गीत कति मिठो छ है।
कति मिठो छ, मलाई एकदमै असाध्यै मनपर्छ यो।
अनि तपाईँको फेरि स्वरमा झन् कति मिठो आयो कि।
त्यो मेरो अब गड गिफ्ट हो होइन, गड गिफ्ट दिनुभयो होला, राम्रो सुन्नेलाई खिड्काहरू होइन।
अनि सुन्नु न दुर्गा सर, अब तपाईँको जुन यो जुन शैली, यो तपाईँले जुन भर्खरै यो बेनीको न्यु रोडमा आएको छु, अहिले बादलसँग भेट भएको छु, उहाँसँग होइन पाएको छु भन्ने यस्तो खालको बनाउनु भयो।
हजुर
यो खालले त तपाईँ कतै दोहोरी च्याम्पियनमा त्यस्तै भिडेको हो कि मान्छे त्यस्तै लाग्यो। कतै कहिले कुनै इतिहासमा कतै दोहोरी कम्पिटिसनमा जानु भएको छ?
दोहोरी कम्पिटिसनमा त म गएको छैन होइन, तर यस्तो एकल लोकगीत हुन्छ, के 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 हुन्छ नि, त्यसमा चाहिँ म धेरै ठाउँमा गएको छु, धेरै ठाउँमा फर्स्ट भएको छु होइन, धेरै ठाउँमा।
हजुर, ए हजुर हजुर हजुर, ए हजुर
तर यहाँ के अरे हाम्रो यहाँ बेनीको कार्यक्रममा नै आएको हो, तर त्यहाँ चाहिँ के भएर थोरै मिस्टेक यो त्यसमा चाहिँ मैले के गएको थिएँ भने
हजुर हजुर। कुन चाहिँ कार्यक्रममा? कार्यक्रम कुन चाहिँ हो त्यो?
कार्यक्रम हाम्रो लोकतारा 2मा एकमा चाहिँ टप 5मा पुगेको बेला चाहिँ बाहिरिएको हो, टप 5बाट बाहिर भएको।
ए लोकतारा, हजुर हजुर हजुर। कुन कहाँसम्म पुग्नुभयो त्यहाँ? ए टप 5सम्म पुग्नु। ए
त्यतिखेर चाहिँ मेरो मिस्टेक थियो, सानो थोरै मिस्टेक।
के थियो त्यहाँ?
के मिस्टेक भयो भने 3वटा टुक्का गाइन पाउँदो रहेछ, 3वटा टुक्कामा 2वटा गाएँ, एउटा गाएन। तर के भयो भने चाहिँ मैले मेरो चोइसको गीत गाउन पाएन कि मैले, त्यतिखेर चाहिँ मिस्टेक भएको टप 5सम्म।
ए जस तपाईँ टप 5सम्म आउनु भएको थियो। ए ढिलाइ भए पनि तपाईँ चाहिँ तपाईँलाई चाहिँ म त्यसको लागि बधाई दिन चाहन्छु।
ल, thank you so much तपाईँलाई।
अब दुर्गा सर, अब तपाईँले चाहिँ गीत सङ्गीतलाई अब कसरी बुझिराख्नु भएको छ होइन, त्यो बताइदिनुहोस् न।
गीत सङ्गीत त अब त्यही नै अहिलेको बेलामा होइन, आफूलाई परेको कुराहरू होइन, आफूलाई जसले आफूलाई जस्तो भोगेको हुन्छ त्यही अनुसार सिर्जना गर्ने कुरा हो होइन। त्यो सिर्जनामा चाहिँ लय हाल्ने हो कि होइन। म भर्खरै बाटोमा हिँडिरहेको छु, म तपाईँलाई भेटाएँ, यस्तो मजाले गफ गर्न पाइयो होइन। यहीमा चाहिँ टक्क सिर्जना शब्द कोरिहाल्ने, सिर्जना राम्रो लय बनाउन सक्यो भने त्यसले चाहिँ त्यही नै सिर्जना हो, त्यहीलाई गीत मान्छु कि मैले।
त्यही नै सिर्जना जीवनमा भोगिरहेका पलहरूलाई होइन, यथार्थ कुराहरूलाई उतार्नु नै सङ्गीतको काम हो।
एकदमै उटार्नु नै सङ्गीतको काम हो।
तपाईँलाई म एउटा कोही प्रश्न सोध्दैछु, तपाईँलाई यो म्याग्दी जिल्लामा सबैभन्दा उत्कृष्ट मनपर्ने कलाकार को हो म्याग्दी जिल्लाको?
म्याग्दी जिल्लामै सबभन्दा उत्कृष्ट मनपर्ने कलाकार त हाम्रो खडक गर्बुजा हुनुहुन्छ, आदरणीय दाजु।
होइन, उहाँ त अब लोक सङ्गीतको म्याग्दीको धरोहर, देशकै धरोहरको रूपमा हामी बुझ्छौँ होइन।
एकदमै एकदम।
अहिलेको हालसालको पुस्तामा
अहिले हालसालको पुस्तामा हाम्रो अमित विश्वकर्मा हुनुहुन्छ, अमित विश्वकर्मा, हाम्रो रवि कार्की हुनुहुन्छ होइन।
अमित विश्वकर्मा, रवि कार्की। अमित विश्वकर्मा र रवि कार्कीमा कुन चाहिँ उत्कृष्ट लाग्छ तपाईँलाई?
अब त्यस्तो दुईजनालाई यस्तो त्यो उस्तो त्यो चाहिँ नभनौँ होइन, दुइटै एउटै हुनुहुन्छ मेरो नजरमा होइन, सेम हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई भेट्दाखेरि ए तपाईँ हुनुहुन्छ भन्नुहुन्छ, अब त्यस्तै छ। हाम्रो मङ्गला गाउँपालिका 5 हर्मनमै पर्छ, मेरो प्रिय भाइ हो प्रकाश दुधराज।
हजुर ए हजुर।
त्यो भाइको गीत पनि एकदमै मनपर्छ, उहाँको लय, उहाँको सिर्जना। तपाईँ
महिला कलाकारमा
महिला कलाकारमा हाम्रो को छ र? खासै त्यस्तो छैनन्।
त्यसो लाग्दैन?
हाम्रो कृष्ण परियार त कृष्ण परियारै हुनुभयो होइन, हाम्रो सिसमाङको।
हजुर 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 हजुर।
अरू त खासै त्यस्तो।
अमित सर र रवि कार्की दुईजनाको गीतहरूमा कुनै एउटा गीत गाउनु पर्यो भने कसको गीत गाउन चाहनुहुन्छ?
अब अमित सरको र रवि सरको गीतमा म दुईवटै गीत, अब उहाँहरूको गीत, उहाँहरूले सिर्जना गर्नुभएको गीत सबै राम्रा छन् होइन। तर अमित सरको गीत चाहिँ, उहाँको चाहिँ एउटा गीत चाहिँ जस कण्ठ थियो त्यो के अरे, ठाउँ छ मनै खानी हे जाउँ हिँड्दा घुम्नलाई सिँगा तातो पानी, हे जाउँ हिँड्दा घुम्नलाई भुरुम तातो पानी, यति नै होस्।
गाउन चाहनुहुन्छ? तपाईँको स्वरमा चाहिँ एउटा कुनै न कुनै जादु पक्कै छ होइन। तपाईँको साङ्गीतिक यात्राको चाहिँ हामी शुभकामना दिन्छौँ। हामी अन्तमा छौँ सर होइन।
ल, thank you so much. हजुर,
तपाईँको मेला भव्यताका साथ सम्पन्न होस्, शुभकामना दिन्छौँ।
ल, thank you so much.
अब अन्तमा एउटा गीत गाउनु पर्यो है, अन्तमा हाम्रो दर्शकहरूको लागि र बिदाई मागौँला।
अन्तमा धेरै भन्नाले दुई तिनवटा त गाइसकियो होइन।
हजुर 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 हजुर
अन्तिममा बिदाई प्रकाश दुधराज, त्यो भाइको गीत पनि एकदमै मनपर्छ, उहाँको लय, उहाँको सिर्जना एकदमै मनपर्छ।
ए हजुर।
म प्रकाश भाइको गीत गाउन चाहन्छु, अन्तमा त्यो गीत गाउन चाहन्छु,
अन्तमा त्यो गीत गाउन चाहनुहुन्छ? प्रकाश भाइको कुन चाहिँ गीत गाउन चाहनुहुन्छ?
लाहुर जाने रेलैमा सर है।
ए ल सुरु गर्नुहोस्।
चौतारीमा पिपल छाया, तिमीलाई दिने माया मेरो मनैभरि छ। पिपल छाया तिमीलाई दिने माया मेरो मनैभरि छ। लाहुर जाने रेलैमा जाम्बो माइली सरार, लाहुर जाने रेलैमा जाम्बो माइली सरारा।
आहा, प्रकाश दुधराजले भन्दा राम्रो गाउनुभयो कि क्या हो, त्यस्तो लाग्यो मलाई त।
त्यस्तो भाइले जस्तो त होइन, तैपनि अलिकति उहाँले जस्तोको त गाउन नसकिएला, तर अलिअलि यसो टाइम पास.
हजुर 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 हजुर। ठिक छ, तपाईँको राम्रो आवाज छ, राम्रो स्वर छ, मिठो स्वर छ। तपाईँको साङ्गीतिक यात्राको चाहिँ हामी शुभकामना दिन्छौँ सफलताको लागि।
Thank you so much.
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा विशेष गरेर सूर्योदय न्युज
हजुर
लगायत तपाईँ लगायत ब्याकग्राउन्डमा हुनुहुन्छ सुमन सर लाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र मलाई जति पनि दुर्गबहादुर रोका भनेर चिन्ने, सम्पूर्ण चिन्ने अथवा नचिन्ने सबैजनालाई अब आउँदै गरेको हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर हजुर
र मन पराइदिनु भयो भने तपाईँले पनि मलाई यही सूर्योदय न्युजबाटै कमेन्ट गरेर, सेयर गरेर मलाई सुझाव सल्लाह दिनुहोला भन्ने बाचाका साथ म तपाईँहरूकै साथी दुर्ग रोका बिदा चाहन्छु।
हजुर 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 हजुर
हवस् त, नमस्ते।
हजुर। हुन्छ, तपाईँको सांगीतिक यात्राको शुभकामना। हामी छुटौँ। नमस्ते, thank you. दर्शकवृन्द, हामी चाहिँ दुर्गबहादुर रोका, उहाँको पुरा नाम, तर दुर्ग रोका भनेर मात्रै पनि उहाँलाई चिन्न सकिन्छ। उहाँको मिठा मिठा सुमधुर आवाजमा सजिएका गीतहरू सुन्यौँ। उहाँले केही चर्चित कलाकारहरूका गीतहरू पनि गाउनुभयो र आफ्ना दुःख सुखसँग अन्य कुराहरू उहाँले राख्नुभयो। उहाँका अरू धेरै कुराहरू खोतल्न बाँकी नै छ। उहाँको बाल्यकाल कसरी बित्यो अनि यो युवा अवस्थामा उहाँले कस्ता दुःखहरू गरिराख्नु भएको छ, अनि उहाँले कुखुराको फर्म पनि खोल्नु भएको रहेछ, कुखुरा फर्म रहेछ। सँगै उहाँका यी यावत विषयवस्तुहरूलाई आगामी दिनमा कोट्याउने नै छौँ र उहाँका विविध विषयवस्तुहरूसँग उहाँका नयाँ कोसेलीहरू आउँदै गर्दा उहाँसँग भलाकुसारी गर्ने नै छौँ। यो बाचा गर्न चाहन्छु। यो भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? त्यस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा चाहिँ प्रकट गर्नुहोला र यो दुर्ग रोकाको हौसलाको निम्ति यो भिडियोलाई धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। यी आग्रह गर्दै क्यामेरा पर्सन सुमनलाई धन्यवाद दिँदै सुमनको साथमा बादल आज्ञा चाहन्छु। हवस् त, नमस्ते, thank you.